नेपालको इतिहासमा जङ्गबहादुर राणाको नाम क्रूर शासकको रूपमा लिने गरिन्छ। त्यसो त उनलाई उनले गरेका केही राम्रा कामहरूको बारेमा पनि स्मरण गर्ने गरिन्छ। बेला बेलामा नेपालमा भएका उथलपुथल र देश अस्थिरतामा गएको बेला फेरि जङ्गबहादुर चाहियो भन्ने कुराहरू पनि समय समयमा विभिन्न तह र तब्काहरूबाट उठ्ने गरेका छन्। यसको अर्थ एकजना निडर शासक चाहियो जसले देशको बागडोर सम्हाल्न सक्छ भन्नु पनि हो। आजको यो श्रृङ्खलामा तपाईहरू समक्ष हामी जङ्गबहादुरका 10 रोचक पक्षहरू जुन तपाईलाई थाहा नभएको हुन सक्छ उक्त कुराहरू तपाईहरू समक्ष राख्दैछौँ। दर्शकवृन्द, भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यस्तै रोचक ऐतिहासिक भिडियोहरू हेर्नको निमित्त हाम्रो च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। दर्शकवृन्द, यी 10वटा रोचक पक्षहरू तपाईहरूले जान्नुभन्दा अगाडि जङ्गबहादुरको बारेमा पनि थोरै जान्नै पर्ने हुन्छ। जङ्गबहादुर राणा 1874 देखि 1933 सम्म प्रथम श्री 3 महाराज भएका थिए। कोत पर्वको नरसंहार पश्चात शक्तिशाली भएका जङ्गबहादुर राणा भण्डारखाल पर्व पश्चात राज संस्था भन्दा पनि धेरै शक्तिशाली भए। यिनको पालामा अंग्रेजसँगको लडाईँमा गुमेको मध्ये यिनले अंग्रेजहरूलाई खुसी पारी राप्तीदेखि महाकालीसम्मको तराई, हालको बाँके, बर्दिया, कैलाली तथा कञ्चनपुर पुनः नेपालमा फर्काइएको थियो। बाल नरसिंह कुँवरका छोराका रूपमा जङ्गबहादुरको जन्म विक्रम सम्वत 1874मा भएको थियो। सुरुका दिनमा लफङ्गा जुवाडे जङ्गबहादुर आफूभित्रको अदम्य साहस, वीरता र चातुर्यताका कारण नेपालको इतिहासमा एक सफल खलनायकको रूपमा स्थापित छन्। नेपालमा राणा शासनको स्थापना गरी 104 वर्षे पारिवारिक शासन शैलीको सूत्रपात उनैबाट भयो। बेलायतीहरूका कट्टर भक्त जङ्गबहादुरले आफ्ना कट्टर विरोधीहरूलाई एक एक गरी मारेर एकतन्त्री शासन चलाएका थिए। उनी बेलायत र फ्रान्सबाट फर्केपछि नेपाली कला, संस्कृति, जनजीवन र कानुनमा समेत पश्चिमी प्रभाव परेको थियो। विक्रम सम्वत 1903 देखि 2007 सम्म नेपालमा राणाहरूले शासन गरे। तत्कालीन राजपरिवारभित्रको किचलोको फाइदा उठाउँदै पश्चिम नेपालका लडाकु जङ्गबहादुर कुँवर पहिलो राणा प्रधानमन्त्री बने। विक्रम सम्वत 1903 असोज 3 मा काठमाडौँको दरबार क्षेत्रमा भएको कुख्यात कोत पर्व सयौं भारदार, रईस र सैनिकको हत्या गर्ने उनको षड्यन्त्र सफल भयो। त्यसपछि उनले आफैलाई प्रधानमन्त्री बनाएर राणा पद धारण गरेका थिए। राणा परिवारमा प्रधानमन्त्रीको पद वंश परम्परागत बन्यो भने शाह राजाहरू थपना मात्रै भए। विक्रम सम्वत 1903 मा श्री 5लाई बर्खास्त गरी श्री 3को इतिहास सुरु गरेका उनी आफ्नो जीवनभर विभिन्न कारणले चर्चामा रहे। समय बित्दै जाँदा उनी एउटा किंवदन्ती जस्तै बनेका छन्। धराहराको टुप्पोबाट हाम फाल्थे रे, हात्तीले कुल्चाउँदा समेत मरेनन् रे, जिउँदै बाघ समात्थे रे भन्ने जस्ता उनीसँग जोडिएका कुराहरू नेपाली समाजमा निकै पछिसम्म गाउँ गाउँमा चर्चा भइरहे, अहिले पनि भइरहेका छन्। विक्रम सम्वत 1933मा पत्थरघट्टामा यिनको मृत्यु भएको थियो। दर्शकवृन्द, जङ्गबहादुर सम्बन्धी संक्षिप्त यो जानकारी पश्चात अब लागौं जङ्गबहादुरसँग जोडिएका 10 चर्चित प्रसङ्गहरूतर्फ। पहिलो रहेको छ, जङ्गबहादुर घोडचडीका निकै नै शौखिन थिए। उनी पढ्नेतिर भन्दा बन्दुक, युद्ध, घोडचडी र खेलकुदमा बढी ध्यान दिने गर्दथे। दोस्रो रहेको छ, उनी जहाँ जता पनि घोडामै सवार हुने गर्दथे। जहाँ पुगे पनि शिकार खेल्ने मोडमा हुन्थे भने उनी गोला बारुद बन्दुकको सम्पूर्ण बन्दोबस्त गरेर जता जाँदा पनि हिँड्ने गर्दथे। शिकारी मानसिकता भएकै कारण उनले बम्बईबाट 30वटा अरब जातका घोडा पनि मगाएका थिए त्यो बेला। दर्शकवृन्द, जङ्गबहादुरसँग जोडिएको अर्को रोचक पक्ष छ। जङ्गबहादुर 1853 मे 26 को गर्मीका दिन बद्रीनाथ दर्शन गरेर फर्कने क्रममा उनले सिमानादेखि काठमाडौँसम्म 109 माइल लामो यात्रा निरन्तर घोडामा गरेका थिए। उक्त यात्रामा उनले 12वटा घोडाहरू बदलेका थिए।
यसैगरी जङ्गबहादुर सम्बन्धी अर्को रोचक पक्ष छ। जङ्गबहादुरको पालामा देशमा करिब करिब 3 थरी शासन चलेको थियो। राजा, रानी र राजकुमारले 3 थरी शासन चलाउन थालेका थिए। त्यही कारण उनी देशको मुख्य शासन आफ्नो हातमा लिन सफल भएका थिए। यसैगरी अर्को निकै नै रोचक पक्ष रहेको छ। एक दिन दरबारको जग्गा कमाउने किसानहरूले तुषारोको कारण बाली नष्ट भएकाले त्यस वर्षको तिरो मालपोत मिनाहाको विषयमा मन्त्री परिषदमा विवाद भयो। त्यति बेला उनी मन्त्री परिषदको सदस्य थिए। प्रधानमन्त्रीले सो विषयमा उचित कदम चाल्न नसकेपछि जङ्गबहादुरले त्यसको विरोध गरेका थिए। त्यसपछि मामा भान्जा माथवर र जङ्गबहादुर बीच चर्को भनाभन भयो। जङ्गबहादुरले भने, यो निर्णय एकदमै केटाकेटी भयो, मलाई केटाकेटी नठान्नुहोस्। अनि यसमा राजा र राजकुमारले पनि जङ्गबहादुरको पक्ष लिएपछि माथवरको मुख बन्द भएको थियो। बेलायतको भ्रमण गर्ने एसियाकै पहिलो प्रधानमन्त्रीका रूपमा पनि जङ्गबहादुरलाई लिइन्छ। त्यसबेला अहिले जस्तो हवाई जहाजबाट सजिलै पुग्न सक्ने अवस्था थिएन। त्यसबेला उनी भारतको बाटो हुँदै गएका थिए। उनी बेलायत भ्रमण गर्ने पहिलो प्रधानमन्त्री मात्रै नभएर एक वर्षसम्म त्यहीँ बस्ने नेपाली प्रधानमन्त्री पनि थिए। दर्शकवृन्द, यसैगरी जङ्गबहादुरसँग जोडिएको अर्को रोचक प्रसङ्ग छ। भ्रमणमा निस्किएको टोलीले चिसापानी गढीको बाटो हुँदै पत्थर घट्टासम्म पुगेको थियो, जहाँ उनीहरूको टोलीले 15 दिनसम्म बाघ र हात्तीको शिकार गरेर बसेको थियो। जङ्गबहादुर बेलायत जाने बेला पानी जहाजको प्रयोग गरेका थिए। सामुद्री डाकुबाट बच्न उनले तोपहरू समेत उक्त पानी जहाजमा जडान गरेका थिए। उनले भ्रमण टोलीमा कट्टर हिन्दूहरूलाई भान्से, पिपलको बिरुवा भएको गमला, 40वटा पित्तलका गाग्रीहरू, दोहोनो गाई र महिनौसम्मलाई पुग्ने दाल चामल पनि साथैमा लगेका थिए। बेलायतमा पुगेपछि पनि उनले नेपाली खाना नै अलग्गै रूपमा बसेर खाने गर्दथे। गाई दुहुन पनि अरूले पाउँदैनथिए। यो दृश्य देखेर बेलायतीहरू अचम्म मान्थे। 42 जनाको भ्रमण दल आफ्नो पोका पन्तुरा बोकेर बेलायत होटलमा दौरा सुरुवाल लगाएर जाँदा बेलायतीहरू निकै रमिता मानेर हेर्ने गर्दथे। दर्शकबिन, यसैगरी जङ्गबहादुरसँग जोडिएको अर्को प्रसङ्ग छ। जङ्गबहादुर नेपालबाट निस्किएको 4 महिनापछि बेलायत पुगेका थिए। पछि उनी फर्कँदा नेपाली कला, संस्कृति, जनजीवन र कानुनमा समेत निकै राम्रो संशोधन गर्ने पश्चिमी प्रभाव बोकेर फर्किएका थिए। दर्शकबिन, आजको यो श्रृङ्खलामा तपाईहरू समक्ष हामीले जङ्गबहादुरको संक्षिप्त परिचय र जङ्गबहादुरसँग जोडिएका 10वटा निकै नै रोचक कुराहरू प्रस्तुत गर्यौं। यो भिडियो हेरिसकेपछि तपाईलाई लागेका धारणाहरू अवश्य पनि कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। साथै यस्तै रोचक, ज्ञानवर्धक अनि जीवन उपयोगी भिडियोहरू हेर्नको निमित्त हाम्रो च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको घन्टीलाई पनि दबाउन नभुल्नुहोला। अर्को श्रृङ्खलामा यहाँहरू समक्ष पुनः भेट हुने नै छ। अहिलेको लागि भने बिदा चाहन्छौँ। यहाँहरूको समय शुभ रहोस्। हवस् त, नमस्कार।